150देखि 200सम्म छ होला। पाठाको बुच्चा 7,000, भुनी 6,000 रुपियाँ थियो। म पनि त्यो युट्युबतिर हेर्छु, अनि हेरेर ए यसो रहेछ भन्ने आइडिया चाहिँ लाउँछु।
हजुर,
ए हप्ता 10 दिन भयो होला।
पाठा सबै हुर्केको छ,
हजुर, यो त जन्मेको 2 दिनको लिएर आएको यहाँ। सास होइन्जेल र हातखुट्टा चलिन्जेल चाहिँ नछोडौँ भनेको।
नछोड्ने। निकै मजाले व्यवसाय गरेर लागि परेर काम गरिरहनु भएको र मुनाफा कमाइरहनु भएका कृषकहरू पनि निकै हुनुहुन्छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज चाहिँ यही पेरिफेरीमा झापा जिल्लाको बिर्तामोड 10 पत्थरभिट्टामा रहेर 200 भन्दा माथि बङ्गुर पाल्दै आउनुभएको दिदीको कथा देखाउँछु, भिडियोमा जोडी। हजुर नमस्ते, हजुरको परिचय पाउन।
नमस्ते भाइ, मेरो परिचय, मेरो नाम चाहिँ सन्तोषी नेम्बाङ हो।
यो ठ्याक्कै ठाउँ चाहिँ
पत्थरभिट्टा भन्छ यसलाई,
यो भनेपछि हल्दीबारी, ए बिर्तामोड 10।
बिर्तामोड 10, बिर्तामोड 10। हजुर
बिर्तामोड 10मा बसेर मजाले बङ्गुर पालन गर्नुभएको रहेछ।
हजुर।
खासमा बङ्गुर पाल्न थालेको चाहिँ कति वर्ष भयो?
यो बङ्गुर हामीले यो फर्म नै यसरी चलाउन थालेको चाहिँ 2 वर्ष भयो।
हजुर,
अलिअलि 10-15 वटा चाहिँ घरमा पनि पालिरहेको छु।
त्यो 10-15वटा पालेको चाहिँ कति साल अगाडिदेखि?
त्यो चाहिँ 65 साल 66 सालदेखि हो,
अलिक व्यावसायिक अलिक धेरै पालेको चाहिँ 2 वर्ष भयो।
2 वर्ष भयो। हजुर।
सुरुमै यहीँ हुनुहुन्थ्यो कि अन्त हुन्थ्यो?
होइन होइन, हल्दीबारी थियौँ, यहाँ सरेको त 15 दिन जस्तो हुँदैछ भर्खर।
हजुर, अहिले चाहिँ सानो ठुलो गरेर कति छन् तपाईँको खोरमा?
यो 150देखि 200सम्म छ होला।
150देखि 200सम्म छ सानो ठुलो गरेर।
हजुर हजुर।
बङ्गुर अब व्यावसायिक पाल्नुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो 2 वर्ष अगाडि?
2 वर्ष अगाडि सोच्नुभन्दा पनि पहिलादेखि नै सोच थियो।
हजुर,
अब सबै बाहिर बाहिर बसेको कारणले गरेर अलिकति समय पाइएन। अनि अब बाहिरबाट आएपछि चाहिँ हामीले सोच चाहिँ पहिल्यैदेखि नै थियो, यसरी गरेर खानुपर्छ होला आफ्नै देशमा भन्ने सोच चाहिँ राखेको थियौँ।
दाजु मात्रै बाहिर जानुभएको थियो कि तपाईँ पनि जानुभएको थियो?
दाजु मात्रै, म एक्लैले त कहाँ सक्छु र यत्रो।
ए, तपाईँ घर सम्हालेर बस्नुभयो।
हजुर।
अब चाहिँ तपाईँको बङ्गुर पनि हेर्दै अनि गफ पनि गर्दै गर्छौँ। यहाँ पाठा अगाडि देखिएको छ।
ए हुन्छ जाउँ।
अहिले यी साना पाठा कति छन् यहाँ?
यहाँनिर त अस्ति मैले गन्दाखेरि 71वटा थियो।
गर्नु भएको छ? ए अँ, पाठा साना।
हजुर, यहाँ यिनीहरू गरेर सबै गरेर।
भाउजू, अब यहीँबाट हामी सुरु गर्छौँ। यो कुन जातको बङ्गुर हो?
यो त ड्युरो भन्छ, मलाई पनि त्यति खासै त थाहा छैन।
डिउरो जातको। डिउरो।
ड्युरो र खै के पो भन्छ हौ, लेन्ड्रिस कि के भन्दो रहेछ नि, मलाई त त्यति।
अहिले चाहिँ यो अहिले यहाँ सुतिरहेको चाहिँ कति महिनाको भयो?
यो 4देखि 5 महिनाको पाठाहरू।
4देखि 5 महिनाको।
हजुर।
कति महिनामा बजार पठाउने हुन्छ भाउजू यो?
हामी चाहिँ यहाँ अहिले आफ्नो हुनाले हामी बजारमा लाँदैछौँ, 7 महिना 6 महिना 7 महिनाको लगिहाल्छौँ जन्मेदेखिको है।
ए, जन्मेदेखिको।
हजुर।
त्यो 7 महिना 8 महिनामा कति किलोसम्मको हुँदो रहेछ?
बजार
तपाईँ आफ्नैमा लानुहुन्छ भन्नुभयो नि,
बढ्ने कोही कोही चाहिँ हामीले 102 किलोसम्मको पुऱ्यायौँ होइन, कोही 70 80।
त्यही 7-8 महिनाको?
हजुर,
ए अँ,
कोही 70 80 60 त्यस्तै हुन्छ।
60देखि 100 किलोसम्मको।
हजुर, 102 किलोसम्म सबैभन्दा हाइस्ट भएको थियो।
यो अहिले देखिएको बङ्गुरहरू अहिले तपाईँले भनेर त आफ्नै फ्रेस हाउस छ भन्नुभयो नि, आफै सबै बेच्न सक्नुहुन्छ कि अरूलाई पनि दिनुहुन्छ?
हजुर, हाम्रो आफ्नै फ्रेस छ। पुग्दैन पो, पुग्दैन।
पुग्दैन नि। एक दिनमा फ्रेस हाउसमा कतिवटा बेच्नुहुन्छ
दुईवटा तिनवटासम्म जान्छ।
दिनको?
हजुर।
अहिले चाहिँ यिनीहरू त लाने बेला भएको छैन, अब यहाँ बच्चा हुर्किँदैछ।
छैन, अपुग भयो भने त काम चलाउनु त फेरि चाहियो।
ए, कहिलेकाहीँ अपुग भयो भने यही पनि झन्डै 40-50 किलो त होला।
यो 50 चाहिँ होइन, 40सम्म चाहिँ पुग्छ, 40 45 42 45।
40सम्म चाहिँ पुग्छ। दानाको चाहिँ कस्तो व्यवस्थापन गर्नुपर्छ भाउजू यिनीहरूलाई?
दानाको त भाइ हामीले त अहिलेसम्म त किनेरै दाना, मकैको पिठो किन्छौँ अनि दाना अनि घोलेर दिन्छौँ, बजारे दाना रेडिमेड।
ए, बजारे दाना? यहाँ घरको भुस पिठो कति अनि बजारको दाना कति दिनुपर्छ दिनमा?
हामीले भुस चाहिँ अहिले दिएको छैनौँ, बजारको दाना दिनमा एक बोरा, एकचोटिमा एक बोरा जान्छ, दुईवटा मात्रै दिन्छौँ।
ए, दिनको एकचोटिमा एक बोरा। कति टाइम दाना दिने हो बङ्गुरलाई? 2 टाइम।
हजुर हजुर, यो बच्चालाई मात्रै।
2 टाइममा 2 बोरा। कसरी छ भाउजू त्यो बजारको दानाको भाउ कसरी छ
बजारको दानाको भाउ त महँगो छ नि भाइ, 3500 3400 3300।
बोराको?
हजुर,
त्यो चाहिँ बच्चालाई मात्रै दिनुहुन्छ?
होइन, यो ठुलोलाई पनि दिन्छौँ।
ए, यिनीहरूलाई पनि दिनुहुन्छ।
ठुलोलाई पनि
समग्रमा ठुलो सानो सबैलाई गर्दा एक दिनमा कति बोरा दाना खान्छ?
3 बोरा जान्छ बिहान बेलुका गरेर।
3 बोरा। झन्डै झन्डै
9,000 10,000, 10,000को दाना।
10,000को दाना दिनुभयो।
दानामा त 10,000, मकैको पिठो अलग्गै, मकैको पिठो पनि 1 बोरा।
मकै किनेर राख्नुहुन्छ कि पिठै ल्याउनुहुन्छ?
पिठो किनेर राखेको पुगेन, किनेर ल्याउँछौँ,
राखेकोले पुगेन।
पुगेन।
हिँड्दै गफ गर्दै गर्छौँ, हेर्दै हेर्दै, किनभने तपाईँकै बङ्गुर तपाईँसँगै गफ गर्नुपर्छ भनेर खासमा दुःख के छ सुख के छ भनेर देखाउन खोजेको।
हुन्छ 200। हजुर, दुःख छ, दुःख त छँदैछ नि हो भाइ।
यो सुरुमा त्यो 2 वर्ष अगाडि चाहिँ अब व्यावसायिक बङ्गुर पाल्नुपर्छ भन्दा कति लगानीबाट सुरु गर्नुभयो?
हाम्रो लगानी त थुप्रो भयो भाइ, हाम्रो यो सबै पाठाहरू किनेर लगाएको हो।
हजुर,
हामीले एकैचोटि 30-40वटा किनेर लगाउने भयौँ। त्यतिखेर महँगाइ पनि दह्रो थियो पाठाको दाम।
कसरी थियो त्यो बेला पाठाको दाम?
त्यतिखेर पाठाको बुच्चा 7,000, भुनी 6,000 रुपियाँ थियो,
त्यसरी 40वटा लाग्यो।
अस्ति महँगो। हजुर,
अनि खोर बनाउन पनि लाग्यो होला।
खोर होइन, हामीले भाडामै लिएर बनाएको, भाडामै लिएर चलाएको।
भाडामा खोर लिनुभएको?
हजुर,
कसरी वार्षिक तिर्नु पर्थ्यो त्यो खोरलाई
1,30,000 लिन्थ्यो भाइ।
वर्षको?
हजुर,
अहिले यहाँ भएको चाहिँ कति तिर्नुपर्छ वर्षको?
यहाँको पनि त्यो 70, 60, 65 तिर्नुपर्छ, 1 65। यहाँ खेती पनि छ, खेती शुद्ध।
ए, खेती कति छ यो फर्म भएको एरियामा?
खै उहाँले चाहिँ 1 बिघा 17 कट्ठा भन्नुभएको छ, सबै जग्गाहरू गरेर।
1 बिघा 17 कट्ठा भित्रैमा यो फर्म पर्यो।
हजुर,
1 लाख 60 65 वर्षको।
65, 65। हजुर,
कति वर्षको एग्रिमेन्ट हो यो खोर?
अब उहाँले चाहिँ भन्नुभएको छ 20 वर्षसम्म चलाउनु, तर कागज चाहिँ 5 वर्षमा रेन्यू गर्नुपर्छ अरे।
अहिले चाहिँ पहिलोचोटि चाहिँ 5 वर्षको गर्नुभएको।
5 वर्षको गरेको छ।
यो तपाईँहरू खासमा पाठा यहीँ जन्माएर यहीँ हुर्काएर आफू बजार लानुहुन्छ कि बाहिरबाट पनि?
बाहिरबाट ल्याउँदैनौँ पाठा चाहिँ, घर यो सबै आफ्नै हो।
हजुर, सबै घरकै पाठा हो?
हजुर,
कतिवटा माउ छन् दिदी भाउजू अहिले?
14वटा होला होइन, 14वटा छ,
14वटा माउले पाएको पाठा सबै आफै राख्नुहुन्छ?
आफै राख्छु। यसो फटाफुटा किन्नु आयो भने पाठाहरू बेच्छौँ पनि, बेच्छौँ पनि।
ए, बेच्नु पनि। अहिले के छ बेच्दाखेरि बजारे भाउ?
अहिले भावै छैन हौ भाइ, भाउ छैन अहिले। मान्छेहरूले त्यो लोकल पाठाहरू 4500 5,000मा पाउँछ भन्छ होइन।
हजुर,
अब यो त त्यसरी बेच्नु घाटा हुन्छ, बरु आफै पाल्यो अनि
पाठा बेच्न घाटा हुन्छ।
घाटा हुन्छ अहिले त हामीलाई त।
आफै फ्रेस हाउस भएकोले गर्दाखेरि पाठा बेच्नुभन्दा ठुलैमा फाइदा,
ठुलोमै फाइदा त खासै छैन, र पनि अब बजारमा अब त्यो 4,000 4,500 बेच्नुभन्दा त आफैले पालेर
आफैले पालेर बेच्नु।
दुःख एकछिन गरेर पाल्दा ठिक हुन्छ जस्तो लाग्छ।
भाउजू, यो बङ्गुर पाल्दाखेरि रोगहरू चाहिँ के के लाग्दो रहेछ?
रोग त खै मैले पालेदेखि चाहिँ मैले थाहा छैन, आएको छैन, भेटेको छुइनँ।
रोग भेटाउनु भएको छैन?
अब त्यो नानीहरूलाई त्यो पाठाहरूलाई चिसोले छेर्ने अनि जुगाको दबाईहरू खुवाउनु पर्छ त्यो, अनि लुतो चाहिँ त्यति चाहिँ थाहा छ, त्यो हैजा चाहिँ आएको थाहा छैन।
दुई ए अँ, अहिलेसम्म तपाईँको खोरमा परेको छैन।
छैन।
बङ्गुर पनि राम्रो स्याहार गर्नुभएको छ। यो राम्रो स्याहार गर्नलाई अघि जस्तो बजारे दाना अनि घरको पिठो बाहेक के यिनीहरूलाई भिटामिन पनि दिनुपर्छ?
भिटामिन दिनुपर्छ नि भाइ, भिटामिन दिन्छौँ। खै के के दबाईहरू म त यहाँ भन्दा पनि भाइलाई नै थाहा हुन्छ कि।
भाइले धेर हेर्नुहुन्छ, तपाईँ पनि रेखदेख गर्न त आइरहनुहुन्छ,
हजुर, म चाहिँ यसो दिनमा 2 दिन 3 दिनमा आउँछु हेर्नु।
हेर्न आउनुहुन्छ। आफ्नो सम्पत्ति हेर्नु त परिहाल्यो नि।
हजुर, पर्यो।
बिर राख्नु भएको रहेछ यहाँ।
हजुर, बिरे एउटै मात्रै छ हाम्रो।
कतिवटा छन् बिर यहाँ? यो बिर फेरिरहनु पर्छ भन्दा रहेछन् नि,
फेर्नुपर्छ अरे, अब हामीले पनि फेर्ने सोच गर्दैछौँ।
यसलाई फेर्ने 2 वर्षको भयो नि।
हजुर, यो 2 वर्षको बिरो हो। हजुर
अहिले त्यो 14वटा माउलाई यही बिर लाग्दैछ।
हजुर, यही
एउटा बिरले कति वर्षसम्म काम गर्छ भन्ने केही अनुमान लाउनु हो?
नयाँ छु, मलाई पनि त्यति अनुमान चाहिँ छैन।
कति वर्ष भन्ने कुरो अहिले अनुभव बटुलिसकेका छैन।
हजुर, छैन। म पनि त्यो युट्युबतिर हेर्छु, अनि हेरेर ए यसो रहेछ भन्ने आइडिया चाहिँ लाउँछु।
हजुर, आज ल युट्युबतिर हेर्छु भन्नुभयो, युट्युबमा के के हेर्न भ्याउनु भयो बङ्गुरको बारेमा?
बङ्गुरको बारेमा म यस्तै दाँत कति अब जस बच्चा जन्मेको कति दिनमा काट्ने, पुच्छर खसी कहिले पार्ने, के यो यस्तो यस्तो भिटामिनको सुई, आइरनको सुई कतिखेर लाउने, यस्तोहरू चाहिँ सोच हेर्छु। अनि कसरी अब सुँगुरलाई अब मोटाउने, चारो कसरी दिने, कस्तो खालको दिने, यस्तो आइडियाहरू कसरी अलिक बचत हुन्छ भन्ने खालको हेर्छु, हेरेर सिक्छु।
युट्युबमा हेरेर बङ्गुर त्यसरी हेरिरहँदा बङ्गुर कसरी मोटाउने रहेछ के बुझ्नुभयो?
अब त्यो सबैको आफ्नो आफ्नो भोगै, आफ्नो आफ्नो खेपै होइन।
हो हो हो
कसैले 24 घन्टा दाना दिएर मोटाउँछन्, कसैले दुई टाइममा पनि अब ठिकै मोटाइराखेको छ।
हो, एकदमै एकदमै।
अनि अब त्यो आफ्नो आफ्नो तरिकाले
तपाईँकोमा पनि यहाँ मोटो छन्, त्यस्तो दुब्लो कुनै पनि देखिएन। तपाईँहरूको चाहिँ दुई टाइम दाना दिने भन्नुभयो, अनि यो 24 घन्टा नदिँदा पनि मोटाउनु त मोटाउँदो रहेछ।
दुई टाइम मात्रै दिन्छौँ हामी, मोटाउँदै रहेछ।
सुरुदेखि सुरुको कुरा गरौँ न, जस्तो पाठा धेरै हुर्काउनुहुन्छ अनि आफै बजार पठाउनुहुन्छ, पाठा हुर्काउन के के कुरामा ध्यान दिनुपर्छ?
हजुर, पाठा हुर्काउनु त अब पहिलो कुरो चिसोबाट बचाउनु पर्यो, अनि दानाहरू समय समयमा दिनु पर्यो, जुगाको दबाई दिनु पर्यो, त्यति नै हो, खासै त छैन।
हजुर, समय समयमा ख्याल गरिरहनु पर्यो।
ख्याल गरिराख्नुपर्छ, हेर्नुपर्छ। चिसो यो जाडो महिनामा चाहिँ चिसोबाट चाहिँ धेरै बचाउनु पर्दो रहेछ।
किन बङ्गुरलाई धेरै चिसो लाग्दो रहेछ बच्चालाई चाहिँ?
चिसो बच्चालाई चाहिँ हजुर एकदम छेर्नु थालेपछि चाहिँ गइहाल्ने, बाँड्दैन।
बच्चालाई ए अहिलेसम्म त्यसरी गएको छ कि छैन?
गयो नि कति गयो गयो नि, नजानेपछि पहिला पहिला, अहिले अलिक हेर्दै गयो, अर्काको फर्मको बारेमा हेऱ्यो, सिक्यो।
अहिले चाहिँ अलिक जान्ने भयो।
हजुर, अहिले चाहिँ अलिक पारा आउँदैछ सबैलाई नै। अनि यो साल चाहिँ त्यति गएको छैन, पोहोर परार त थुप्रै गयो नि, दिनमा 5वटा 6वटासम्म जान्थ्यो।
आम्मामामा, त्यो चाहिँ के आइडिया नभएर पनि रहेछ कि क्या हो?
आइडिया भोगै नभएर, आइडिया भन्दा पनि अब भोगै नपरिकन थाहा हुँदैन नि त हर कुरो।
आफैले नभए कि थाहा नहुने हो। माउ नयाँ मात्रै छन् कि पुराना पनि माउ छन् कि कसरी राख्नु?
पुरानै मात्रै माउ छ, हामीले नयाँ फेरेकै छैनौँ,
ए नयाँ चाहिँ फेर्नु भएको छैन अहिलेसम्म?
छैन।
कति बेतेदेखि कति बेतेसम्मका माउ राख्नु भएको छ अहिले?
हाम्रो यो 2 वर्षमा, वर्षमा दुईचोटि मात्रै ब्याउँछ हाम्रो चाहिँ।
ए
अनि यही
जात चाहिँ तपाईँले अघि भनेका दुई जात?
यो ड्युरो होला,
हजुर।
अनि यो चाहिँ लोकलै हो।
ए यो लोकल भनेपछि लोकल ल्यान्ड्रेज ड्युरो राख्नु भएको छ।
हजुर हजुर,
कति महिनाको पाठा हो भाउजू यो? माउ त निकै ठुलो रहेछ,
यो माउ त पाठा त 15 दिन भयो होला, भयो 15 दिन, 15 दिन पुग्यो।
15 दिनको। कतिवटा पायो यसले?
यसले चाहिँ 17वटा पाएको थियो।
17वटा।
हजुर,
अरू पाठा
कति 6-7वटा त मऱ्यो होला, 10वटा छ होला होइन, कि 13वटा पो छ?
7वटा छ।
7 10वटा मऱ्यो।
ए किन हुर्काएन यसले? कि कस्तो के चिसोले?
हुर्काएन भन्दा पनि त्यही चिसोले, हल्दीबारीमा बढी चिसो,
ए उहाँ धेरै, उहाँ र यहाँ कुन राम्रो छ अहिले?
यहाँ धेरै राम्रो छ।
यहाँ अलिक घाम लाग्दो पनि रहेछ।
हजुर, उहाँ चाहिँ चिसो, यहाँ आएपछि चाहिँ यिनीहरूले चिसो भेटेको छैनन्, हुसे सुसे भेटेको छैन।
ए
उहाँ चाहिँ घामै हुसे नलाग्दाखेरि पनि चिसो धेरै नै बढी हुन्छ।
ए अनि यो कति महिनाको कति बेते कति महिनाको माउ हो यो?
यो 2 वर्षमा 4 बेते भयो होला हौ।
4 बेते भनेको एक वर्षमा दुईचोटि ब्याउँदैछ।
हजुर, वर्षमा दुईचोटि।
यसपालि मात्रै पाठा यसले अलि हुर्काउन जाडोले गएको कि पहिलोचोटि पनि अलि समस्या भयो?
पहिलोचोटि त 10वटा हुर्काएको थियो।
हुर्काएको थियो नि।
हजुर, 16वटा ब्याएको थियो, तर 6वटा चाहिँ मरेकै थियो, मरेको जन्मेको
जतिवटा थुन छन् त्यतिवटा मात्रै पाठा हुर्काउँछन् अरे भन्दा रहेछन् धेरैले चाहिँ।
भन्छ। तर होइन, खै हाम्रो चाहिँ अब एकैचोटि ब्याउँछन् कि धेरै जस्तो, अनि यताउता छिर्दै दुध खाँदै खै हुर्किरहेछ अहिलेसम्म चाहिँ।
तपाईँकोमा चाहिँ? हजुर,
यसको चाहिँ छ होला 13वटा,
यसको त निकै रहेछ। कति दिनको भयो यो
मरेको पनि छैन। यो त यस्तै हप्ता 10 दिन भयो होला।
पाठा सबै हुर्केको छ
हजुर, यो त जन्मेको 2 दिनको लिएर आएको यहाँ हल्दीबारीबाट।
भनेपछि यहाँ चाहिँ अलि चिसो कम रहेछ भने।
चिसो कम रहेछ भाइ, म पनि त्यही अनुभव गरेँ।
यहाँ बल्ब पनि झुन्ड्याइदिनु भएको छ, के काम गर्छ बल्बले?
हजुर, यो तातोको लागि बच्चालाई।
ए कति दिनको भयो त? अलिक मजाले फस्टाउँदै।
त्यो र यो एक दिनकै हो। ए होइन, यो होइन, अर्को चाहिँ, यो चाहिँ एकै दिनको, यो 20-22 दिन भयो होला।
ए ए भनेपछि यो माउको कति बेते माउ हो यो भाउजू?
हजुर, यो 20-22 दिनको, यो सेतो माउको। यो 3 बेते भयो यो चाहिँ आजसँग।
यो 3 बेते भयो।
हजुर,
माउ चाहिँ कति बेतसम्म चाहिँ राख्न मिल्ने रहेछ भन्ने केही अनुमान आयो? कति बेतसम्म पाठा राम्रो सप्रिने रहेछ केही?
अब खै हामीलाई चाहिँ पहिला पहिला चाहिँ अब यो जस माउले राम्रो बच्चा हुर्काउँछ भने त्यसलाई चाहिँ राखिराख्ने सोच आउँथ्यो।
हजुर
तर हिजो अस्ति एकजनाले भन्यो, अब यो सुरुदेखि साथ दिएको माउ हो भनेर त्यसरी नराख्नु बुढो हिन्जेलसम्म, पाप हुन्छ, बरु बेलामा सल्टाउनु भन्ने सोच सुन्यो र अब त्यस्तै पो होला भनेर हामी पनि अब साट्नुपर्छ होला,
हो, भनेपछि अब चाहिँ नयाँ माउ पनि थप्ने विचार गर्दै।
थप्नुपर्छ। खोर थुप्रो खाली छ।
कतिवटासम्म माउ बनाउने? यहाँ त निकै ठुलो खोर लिनुभएको रहेछ।
मैले त यो 30वटासम्म चाहिँ माउ राख्ने सोच गरेको, 30-40वटासम्म, अहिले 14वटा छ।
अहिले 14वटा छन्। अब यो 30वटा बनाउन कति समय लाग्ला?
लाग्छ नि भाइ। अब यो यहीँको राख्नु मिलेन,
मिलेन, बाहिरकै ल्याउनु पर्यो।
बाहिरकै ल्याउनु पऱ्यो।
अनि बाहिरको किन्दा त अलिक महँगो पर्दैन?
महँगो नि, हामीले मागेको पनि थियौँ 10,000 रुपियाँ गोटा भन्नुभयो यत्रो यत्रो बच्चालाई।
10,000 रुपियाँ गोटो ल्याउँदा बरु आफ्नै खोरको राख्दा हुँदैन होला र भाउजू?
यो किनभने बाउ आमा एउटै सन्तान भएर नि त्यस्तो हुँदैन, अब अलिकति फाल्टै साट्नुपर्छ अरे
ए भनेपछि खसी बाख्राको जस्तो हाड नाता लाग्दो रहेछ,
लाग्दो रहेछ यिनीहरूको पनि।
त्यही भएर माउ पनि बाउ पनि चेन्ज गर्नु पर्यो।
चेन्ज गर्नु पऱ्यो। अब बिर लिएर कि यो बच्चा राखेर बिर साट्नु पऱ्यो कि माउ साटेपछि बिर
ए त्यसो गर्दा पनि भयो, एउटा न एउटा चाहिँ चेन्ज गर्नु पर्यो।
एउटा साट्नै पऱ्यो
यसो निस्क्यौँ न, उतापट्टि पनि छन्।
छ। तर धेरै
अहिले अब यहाँ अझै कति जति आँट्छन् भाउजू यो खोरमा? यो
यो खोरमा त अझै आँट्छ होला हौ भाइ, 70-80वटा त माउ अलग अलग राख्यो भने पनि, बच्चा राख्यो भने त अझै 300-400 आँट्छ,
अलग अलग राख्यो भने पनि सानो ठुलो गरेर झन्डै 150-200 वटा अहिले छन्,
200-150 त बढी नै छ होला, 200।
बढी नै छ होला। कतिवटासम्म बनाउने विचार गर्नु भएको छ अब?
अब सक्यो भने चाहिँ
किनभने आफ्नै फ्रेस हाउस छ भन्नुभयो।
फर्म भरौँ भनेको
यो फर्म भर्दा कतिसम्म हुन्छन् होला यसो सङ्ख्या हिसाब गर्नुभएको छ, यति जतिले चाहिँ भरिन्छ होला भनेर?
800-900 त भरिन्छ होला त्यतिले त। अब यो पाठा राख्यो भने त एउटामा 4वटा 5वटाको दरले राख्दाखेरि त बढी पनि हुन्छ।
बढी पनि हुन्छ होला।
हजुर एउटा एउटा सिङ्गल सिङ्गल राख्दाखेरि नै पहिलाकोले यहाँ 500-600वटा माउ थियो भने 300-400वटा
यो खोर भर्ने विचार गर्नुभएको छ?
सोच चाहिँ त्यही गरेर लिएको हो भाइ।
यो खोर भर्दा त भाउजू एकचोटि त मेलै लाग्छ होला नि त,
मेला अब हेरौँ, लगाउने सोच चाहिँ गरिएको छ, अब के हुन्छ यो बजारले गर्छ।
लगाउने विचार गर्दै हुनुहुन्छ। तर तल हल्दीबारीमा हुँदाखेरि धेरैमा कतिवटासम्म राख्नु भएको थियो?
यही हो हल्दीबारीको यहाँ सर्लक्क सारेको।
ए भनेपछि 150-200 वटा थियो, सबै ल्याउनु भयो।
हजुर पुरै छोडिदिएको, टाढो भयो हामीलाई
तलको पुरै छोडिदिएको, अब टाढो भयो।
त्यहाँ
बसाइको हिसाबले घर चाहिँ ठ्याक्कै कहाँ छ तपाईँको?
बिर्ता बजार
बिर्ता बजारबाट तल धाउन गाह्रो भयो,
तल धाउन गाह्रो भयो
यहाँ अलिक नजिक भयो।
न, यहाँ त धेरै धेरै नजिक नि। अब पानी पर्दा पनि समस्या पुग्नु, जाडोमा पनि समस्या हुस्सुले, अनि त्यही भएर चाहिँ अनि यता सारेको।
जे होस्, अब चाहिँ 5 वर्षलाई पहिलो एग्रिमेन्ट गरिएको छ, अब 20 वर्षसम्म चाहिँ यहीँ बस्न पाइएला जस्तो कुरो पनि आएको छ।
हजुर आएको छ, अब के हुने हो, सकिने हो कि नसकिने हो।
किन भाउजू यो यसो बुझ्नुभयो, पहिला उनीहरूले यत्रो खोर बनाएर किन छोडेछन्?
अब त्यही त हो नि भाइ, यहाँ चाहिँ अब दाना पानी सबै किनेर दिँदाखेरि अब आर्थिकै समस्याले होला नि बिचरा।
आर्थिकै समस्याले होला।
अब हामीलाई पनि अहिले आर्थिकै समस्या छ होइन।
ओ
अब यहाँनिर हामीले मिसिनहरू अनुदान पाइयो भने हामी दर्ता गरेर अनुदान पाइन्छ कि भन्ने आश गरेको छौँ होइन।
ए
अनि त्यो मिसिन ल्याइयो भने मकै गाउँघरमा किनेर पिस्दा अलिक आफूलाई अलिक सहुलियत हुन्छ।
कति पर्दो रहेछ त्यो मिसिनलाई,
75-80 भन्दो रहेछ भाइ, म त छक्कै परेँ।
एउटा मिसिनलाई?
हजुर
अब त्यो मिसिन चाहिँ यसो पालिकाले दियो भने
मकै त्यो घोगासँग पिस्नलाई पालिकाले दिए त राम्रो हुन्थ्यो। अब यस्तो आश चाहिँ त्यही गरेको, अब खै
जानुभएको छैन पालिकामा, हामीलाई यस्तो यस्तो गर्दैछौँ दियाओ भनेर?
गएको अब यो दर्ता गर्नु पहिला भन्नुहुन्छ होइन। अब दर्ता गर्ने हो, अब पाइन्छ पाइँदैन।
प्रोसेसमा हुनुहुन्छ।
हजुर
अहिलेसम्म चाहिँ दर्ता तल पनि गर्नुभएको थिएन?
तल पनि गरेको थिएनौँ, तल चाहिँ हामीले दर्ता गर्नु मिलेन, भतिजोको थियो, उहाँको नामबाट सारेको थिएन।
ए ए
भतिजो बाहिर गइहाल्नुभयो हामीभन्दा अगाडि,
अब चाहिँ धेरै मान्छेले चाहिँ इन्सुरेन्स गर्न थालेछन् बङ्गुरको, गर्नुभएको छ?
हामीले पनि गरेको छौँ। हजुर माउको र बिरको चाहिँ गरेको छौँ।
अहिले पनि गर्नुभएको छ? कति ठुलो भएपछि इन्सुरेन्स गर्न मिल्दो रहेछ भाउजू?
ठुल्ठुलै यो माउहरू भएपछि चाहिँ गरिदिनु हुँदो रहेछ कि, तर इन्सुरेन्समा पनि 20%
ए बच्चाको चाहिँ हुँदो रहेन?
बच्चाको चाहिँ खै गरिदिनु भएन।
ए निकै मजाले पाल्नु भएको, यहाँ आएको पनि 15 दिन जति भयो भन्नुभयो।
हजुर धेरै भएको छैन, त्यस्तै हुँदैछ।
बङ्गुरमा कतिको फाइदा छ?
म चाहिँ खै फाइदा देख्दिनँ भाइ होइन।
हजुर।
अब अरूको कुरा सुन्दाखेरि चाहिँ फाइदै फाइदा भयो, महिनामा यति कमायो उति कमायो भन्छ। हामी चाहिँ अब आफै भोगियो आफै गरिँदैछ, मैले फाइदा देखिनँ, यहाँ चाहिँ फिटिकै देखिनँ, आफैले काट्दैछौँ र पनि।
अब त्यही त आफै बङ काट्दै हुनुहुन्छ।
अब महिनामा कम्तीमा पनि 1.5देखि 2 लाखको दाना जान्छ।
दाना जान्छ,
अब महिनामा त्यति सुँगुर निस्किँदैन, पाठै बेचे पनि निस्किँदैन, अनि फाइदा चाहिँ कताबाट गयो?
निस्किँदैन निस्किँदैन। अब फाइदा छैन पनि भन्दै हुनुहुन्छ, अझै थप्ने पनि भन्दै हुनुहुन्छ।
होइन नि, अब पछि पछि हुन्छ कि भन्ने आश, मार्केट पाइयो भने बजार पाइयो।
ए ए
अब अहिले पाठा मैले भनिनँ, हामीले पाठा किन्दाखेरि जस्तै कि 6,000 7,000 रुपियाँ गोटाले किन्यौँ होइन, अहिले 4,000
हो हो, अहिले 4000।
4,000 4,500मा 4 भयो,
आफूले बेच्ने बेला चाहिँ 4 भयो, किन्दा चाहिँ 6ले 7ले किन्नु पर्यो,
7ले किन्यो। अझ यो फर्मको भनेपछि त 10,000 रुपियाँ गोटा पर्यो।
10,000 रुपियाँ गोटा पर्यो।
हजुर,
यता चाहिँ खाली नै छ कि के छ?
यता खाली छ, लगाएको छैन।
एउटा
अहिले सबै एकै ठाउँ धेरै धेरै राखेको छौँ नि त।
ए
यो सबै छुट्याउँदाखेरि त भरिन्थ्यो होला
जाडोले सतायो तल भन्नुभयो, यहाँ पनि वरिपरि त्यत्रो बार्नु भएको छैन कि नभ्याउनु भएको कि?
यो प्लास्टिकले, होइन नबारेको घाम लागिरहेछ बेलुका अहिलेसम्म त्यति चिसो छैन, घाँ घाँ घुघु कराउँछ नि चिसो भयो भने त।
हजुर, राति कतिको चिसो हुन्छ कुनी? ए
यो माउहरूलाई मात्रै बारिदिएको छु, बच्चाहरूलाई।
अब यहाँदेखि पछाडिको चाहिँ यता भर्न बाँकी छ खोर,
यो भर्नु बाँकी छ, अझै
यहाँदेखि यताको यति देखिएको चाहिँ तपाईँकोमा सानो ठुलो गरेर भरिएकै छ भन्नु पर्यो।
भरिसकेको छ।
खेती पनि गर्ने भन्नुभयो, अरू पनि जमिन छ भने खेती पनि गर्ने?
खेती गर्नु पर्यो नि, अब के गर्नु, खेती नगरी नहुने भयो।
भ्याइछ भाउजू अनि यो सबै गर्नलाई
समय निकाल्नु पर्यो नि। अब भ्याउँदिनँ भनेर सक्दिनँ गर्दिनँ भन्दा त जे पनि हुन्छ, तर अब निकालेपछि त गरिन्छ, गर्नु पर्यो।
अलिअलि अलिअलि आउला होइन?
आउला त्यही अब यो यिनीहरूलाई मकै सकै आस
हो, खासमा यही बङ्गुरलाई मकै धान पुग्यो भने पनि
पुग्यो। हजुर, त्यो धानको ढुट्टो अनि मकैको ढुट्टो त्यति बनाउनु पायो भने पनि अलिकति आराम, अलिक सहयोग हुन्छ कि भन्ने आश छ।
ढुटो। कतिजनाको खटाइ हुन्छ भाउजू यो बङ्गुर फार्ममा? अनि उहाँ माथि पसल पनि छ।
खटाइ मेरो जेठो भाइ हो, बिहानदेखि बेलुकासम्मै, अनि उसको भेना आएर सघाउँछ यसो, अनि म आउँछु कहिलेकाहीँ।
ए अनि म आउँछु कहिलेकाहीँ होइन?
मेरो त अब यो फर्ममा त के
घरमा नानी केटाकेटी स्याहार्नै समय लाग्छ।
स्याहार्ने ठिक्क, उतै पनि 15, 25-30वटा छ नि त।
ए घरमै पनि छ।
हजुर,
ए भनेपछि तपाईँको एकलौटी चाहिँ घरमा रहेछ।
यहीँबाट लगेर राखेको। एकलौती भन्दा पनि यो अलिकति छानौटेहरू लान्छु कि म उहाँ, अरू दुध खानु नपुगेकोहरू अलिक ठुल्ठुलो जति बेच्छु यहाँ राख्छु, अनि अलिक मसिनो मसिनो जति लगेर उहाँ फर्ममा उहाँ राखेर म आफै चारो पकाएर दिन्छु, स्याहार्छु,
ए स्याहार्नुहुन्छ, अलि हुर्काउने अलि हिष्टपुष्ट बनाउनुहुन्छ,
बनाउँछु, अनि बिक्री भयो भने भइहाल्यो, भएन भने काटिन्छ।
ठुलै बनाइन्जेलसम्म राख्नुहुन्छ उहाँ पनि?
अँ ठुलै यस्तै छ, उयो यत्रो यत्रै बनाइसकेको छु।
भनेपछि त भाउजू 100-150 मात्रै होइन, यहाँ त 250 भन्दा माथि पो होला कि क्या?
माथिको र तलको गरेर त छ।
कहिलेसम्म बङ्गुर पाल्ने हो भाउजू अब यसरी?
अब
फालेको त 1-2 वर्ष भइसक्यो,
सास होइन्जेल र हातखुट्टा चलिन्जेल चाहिँ नछोडौँ भनेको।
नछोड्ने?
अब गरी खाने मेलो एउटा बाटो त रोज्नु पऱ्यो नि।
भनेपछि धेरै नभए पनि
कमाउनु आश पनि नगरौँ, यसो हातमुख जोडिने मेलो भयो भने चाहिँ भइगयो।
घर चल्ने यसो छोराछोरी पढाउने भयो भने
हजुर भइगयो।
गरिरहने भन्नुभयो।
अँ गरिराख्नु पऱ्यो नि।
सास हुइन्जाल भन्नुभयो भनेपछि निकै लामो समय गर्ने योजना बनाउनु भएको छ।
हजुर, योजना चाहिँ त्यही हो। अब के गर्नु भाइ, विदेश गएर पनि दुःखै गर्नुपर्छ।
दुःखै गर्नुपर्छ,
बरु आफ्नो देशमा यसो आफै दुःख गरेर आफ्नो खुसीले गर्नु पाइयो नि त। यहाँ गाली कसैको भनाइ खानु परेन,
पाइयो हो, आफै मालिक आफै कामदार।
आफै कामदार।
कतिको सहज हुँदो रहेछ भाउजू यसरी?
ठिकै छ अहिलेसम्म चाहिँ, सहजै मान्नुपर्छ नि। अब काम त सजिलो त कहाँ हुन्छ र पनि अब ठिकै लाग्छ हामीलाई चाहिँ।
भाउजू यो ठ्याक्कै दाजुसँग बिहा गरेर आएको कति वर्ष भयो?
दाजुसँग बिहा गरेर आएको त भयो नि हौ, 30 वर्ष जस्तो, 25-30 वर्ष भयो होला नि।
माइती चाहिँ कहाँ थियो भाउजू तपाईँको?
मेरो माइती त खोटाङ।
खोटाङबाट झापा आउनुभयो?
हजुर,
खोटाङको तपाईँको माइती घरको परिवेश चाहिँ कस्तो थियो?
तर म पुगेको छुइनँ। हजुर,
त्यहाँको परिवेश चाहिँ कस्तो थियो? बुवा आमा त्यहाँ तपाईँहरू के गर्नुहुन्थ्यो? यस्तो व्यावसायिक थियो कि अर्थकै गाउँघरे पारा थियो, के थियो?
गाउँघरे हो नि पहाडतिर त। मेरो बुवा मम्मीहरू पनि यहीँ हुनुहुन्छ नि अहिले सबै तेलकानीमा।
अहिले चाहिँ यतै हुनुहुन्छ?
हजुर,
उताबाट छोड्नुभयो सबैले?
सबैले छोडेर बसेसर आइगएको।
छोरीले तान्नुभयो कि क्या हो?
अँ छोरीको मायाले मैले नै तानेको भनौँ न।
अब यतै हुनुहुन्छ।
अब यतै हुनुहुन्छ।
माइतमा कति परिवार हुनुहुन्थ्यो तपाईँहरू? छोराछोरी, दिदीबहिनी, दाजुभाइ गरेर?
5 भाइ 4 बहिनी।
ए अहिले सब
4 बहिनीमा एक बहिनी कान्छी बहिनी बित्नुभयो, 3 बहिनी जिउँदैछौँ, 5 भाइ जिउँदैछ।
ए माइतको रहनसहन र घरको रहनसहन कस्तो थियो आउँदाखेरि? घरमा राम्रो थियो कि माइतमा राम्रो थियो?
अब त्यो त छोरी मान्छेको भाग्य हो, माइतमा जे जस्तो भए पनि माया पाएर बस्यो होइन।
माइत भनेको त माइतै हो नि होइन? हो हो हो,
माइत जस्तो त जुनै हालतमा घरमा स्वर्गमै राखे पनि माइत जतिको त हुँदैन, हुँदैन।
हुँदैन, तर पनि माइत छोड्नै पर्ने रहेछ।
त्यो त अब छोरी मान्छेको निधारमै लेखेर आएको हुँदो रहेछ।
हो,
छोड्दिनँ भन्दा पनि बाध्यताले छोडेर हिँड्नुपर्ने कस्तो खालको भाग्य हो छोरी मान्छे।
सबैजना अहिले यतै हुनुहुन्छ कि दिदीबहिनी दाजुभाइहरू उता पनि हुनुहुन्छ?
सबै यतै, कोही हुनुहुन्न उता। जेठो भाइ उयो हो,
ए यहीँ हुनुहुन्छ अहिले, अघि हामीले देखायौँ यहाँ हुनुहुन्छ।
हजुर जेठो भाइ।
अब बङ्गुर आफै काट्दा अलिक फाइदा हुँदो रहेछ भाउजू, के रहेछ?
काट्दाखेरि फाइदा त होइन, यो दानाको जस अरूलाई बेच्दाखेरि धेरै घाटा हुन्छ, आफूले काट्दाखेरि चाहिँ साउ चाहिँ उक्सिन्छ भनौँ न,
आफूले काट्दा साउ हराउँदैन, अरूले लाँदाखेरि अलिक कम पाइयो।
हराउँदैन, साउ चाहिँ हराउँदैन। अलिक काम कम पायो नि। अब यो 50 किलोकोलाई उनीहरूले 40 किलोको 35 किलोको दाम दिएर लान्छ, 40-45 किलोको। अनि अब हामीले यहाँ दाना खुवाउनुपर्छ 3300 3400 रुपियाँ बोराको दाना, अब दिनमा 3 बोरा जान्छ भनेपछि अनि तैँले अरूलाई बेच्दा त घाटै हुन्छ यो फर्ममा। सुँगुरमा चाहिँ अहिले आफूले यसरी पालेर थाहा पाइयो कि आफूले काट्दाखेरि चाहिँ अलिकति साउ उठ्ने रहेछ, बेच्दाखेरि चाहिँ छैन।
हजुर, अरूले लाँदाखेरि चाहिँ नहुने रहेछ,
छैन, उनीहरूले त अनि आधी दाम नै भन्छ नि त,
अनि आफूले नकाट्दा त दिनै पर्यो।
दिनै पऱ्यो। पहिला पहिला अब घरमा यसो अलिअलि पालेको सुँगुरलाई कटसट यसो हरियो परियो गरेर पालेको फाल्टै हुन्छ, यो किनेर खुवाएकोमा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ भाइ।
हो, किनभने लगानी भएको हुन्छ
लगानी हजुर हो नि,
मजाले, अझै पाल हो, मजाले लगानी गरेको हुन्छ, अनि त्यसै दिन त अनि मरिहाल्यो नि।
महिनामा 2-2.5 लाख रुपियाँ लगानी हुन्छ। अनि आधीमा माग्छन् अब व्यापारीले, सुँगुर सस्तो छ भन्छ।
अहिले चाहिँ उहाँ बसेर बङ्गुर मजाले काट्ने चाहिँ दाजु
त्यही भएर मेरो साइला भाइ,
साहेब, ए भनेपछि भाइहरू सबै यहीँ ल्याउनु।
हजुर भाइ माइतीहरूसँग मिलेर गर्दैछौँ सङ्गलमा।
ए महिनामा 100वटा जति जान्छ?
महिनामा 100वटा भन्दा दिनमा दुईवटाको दरले कतिवटा जान्छ, दुईवटा
दिनमा दुईवटा हुँदा महिनामा 60वटा,
60, 60 त होइन 70वटासम्म जान्छ।
अनि हटियाको दिन अलि जाला।
हाम्रो त हटिया नहटिया केही थाहा हुँदैन, एनी टाइम
तपाईँहरूले के अरू अरू दोकानमा सप्लाई पनि गर्नुहुन्छ?
होटेलले लान्छ, होटेलले लान्छ।
होटलले लान्छ। ए भनेपछि दाजुले अनि उता तपाईँका भाइहरूले मजाले उता चलाउने, तपाईँले घर हेर्ने, यहाँ भाइलाई राखिदिनु भएको छ,
हजुर म घर हेर्ने, यहाँ जेठो भाइले फर्म हेरविचार गर्छ,
सबैले बाँडीचुँडी काम गर्नुभएको छ।
बाँडीचुँडी अब विदेश नपठाउने, यतै गरेर खाउँ भनेर भाइहरूलाई पनि।
कतिजना भाइहरूलाई राख्नु भएको छ यसरी?
मेरो भाइहरू सबैजना छन्, कान्छा मात्रै छैन, सबै छन्, एकै ठाउँ मिलेर गरेर खाँदैछौँ।
यतै हुनुहुन्छ, एकै ठाउँ सबैलाई काम लाउनु भयो। भाउजू जिन्दगी के रहेछ हौ?
जिन्दगी गाह्रो रहेछ,
गाह्रो रहेछ।
गाह्रो रहेछ, जिन्दगी चाहिँ गाह्रो रहेछ।
किन त्यस्तो लाग्यो भाउजू तपाईँलाई?
अब यी गर्दै जाँदा भोग्दै जाँदा थाहा भयो नि कसरी जिउनु पर्ने,
होइन, काम त काहीँ न काहीँ त गर्नै पर्छ, अर्काको गर्नुभन्दा त अलि सजिलो होला नि।
गर्नै पर्छ। अर्काको गर्नुभन्दा चाहिँ आफ्नो फेरि सजिलो। अब यो अर्काको फर्ममा अहिले यसरी बसेको भए अहिले के उसको चित्त बुझ्दैन थियो, आएर गाली गर्छ, के भन्छ, न सेलरी मजाले दिन्छ।
के के भन्थ्यो होइन? हो
फर्ममा बस्ने भाइहरू पनि मैले धेरै रुएर हिँडेकोहरू देखेको छु। खाएर 5,000 रुपियाँ 6,000 रुपियाँ दिने, त्यही पनि बेलामा पेमेन्ट नदिने अरे, अनि खानापिना पनि नल्याइदिने, त्यस्तो चाहिँ होइन।
हो नि, नदिने।
हाम्रो चाहिँ हामी सबै मिलेर गरेको।
आफ्नै परिवारभित्रको जम्मा खटाइ कतिजना छ? तपाईँ, यहाँ भाइ हुनुहुन्छ, अरू दाजु?
दाजुसँग 5जना अनि मसँग 6जनाको दरखर रहेछ।
हजुर,
अनि हाम्रो त परिवार हामी जनसङ्ख्या लाउँदैनौँ नि, खेततिर पनि लाउने पैसा भए पो लाउनु, आफै खट्छौँ केटाकेटीहरू सबै, सबै
सबै आफै खट्नुहुन्छ। अनि त्यति गरिरहँदा अलिअलि आम्दानी पनि त भइरहेको छ नि।
आम्दानी भन्दा पनि बाँच्ने आधार चाहिँ भएको छ। अब सुँगुरदेखि लिएर मान्छेसम्म पढ्ने नानीहरू होइन, पढाइयो अलिअलि, त्यही हो,
यत्रो मान्छे, यत्रो परिवार बाँच्ने आधार यही हो। नानी पढ्ने, आफ्नो घर व्यवहार अरू चलाउने, सबै यत्रो ठुलो परिवार यसैले हो।
यही सुँगुरको। यसैले
पुगिरहेछ,
पुगिरहेछ। अब मेरो मात्रै नभएर भाइहरू सबैको अब परिवारै छ।
हो, सबैको पुगिरहेछ।
हजुर,
निकै मिठो कुराकानी भयो।
दुःख सुख
तपाईँको यो बङ्गुर फार्ममा सबै भरिएको देख्न पाइयोस् एकचोटि। त्यही भरिएको बेला चाहिँ भाइ हाम्रो सबै भरियो एकचोटि आएर खिचिदिनु भन्नु होला।
हुन्छ, आशीर्वाद मिलोस्। ए हुन्छ,
अहिलेलाई चाहिँ तपाईँ र म बिदा माग्ने बेला भएको छ। भाउजूलाई धेरै धेरै धन्यवाद।
हस्।